विचार त एउटैमा थियो सकाउने, तर परिस्थितिले अथवा समयले साथ दिएन, त्यही भएर अर्को बनाउनु पर्यो। तब प्रकाश संश्लेषण क्रिया, फोटोसिन्थेसिस। अब हेर, सजीवलाई बाँच्नको लागि खाना चाहिन्छ, यो हामीले कुरा गरिसकेका छौँ। त्यस पछाडि प्रकाश संश्लेषण प्रक्रियाका लागि आवश्यक वनस्पतिलाई आवश्यक कुराहरू, needs of plant for what? Photosynthesis। त हरित कण, क्लोरोफिल्स। त यो जुन छ नि हरियो बिरुवामा क्लोरोप्लास्टमा क्लोरोफिल अर्थात् हरित कण हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। अब सौर शक्तिको उपयोग गरी रासायनिक शक्तिमा परिवर्तन, हरित कण बिना बिरुवाको प्रकाश संश्लेषण सम्भव हुँदैन भन्ने कुरो बुझ्यो, अत्यन्तै आवश्यक हो भन्ने कुरो बुझ्नु पर्यो। र कार्बन डाइअक्साइड प्रकाश संश्लेषण क्रियामा आवश्यक पर्ने कच्चा पदार्थ हो। बिरुवाले लिने कार्बनको स्रोत नै हावामा रहेको कार्बन डाइअक्साइड र बिरुवाले पातमा रहेका मसिना छिद्रद्वारा वायुमण्डलमा रहेका कार्बन डाइअक्साइड लिन्छ र कार्बन डाइअक्साइड बिना अन्य कार्बनयुक्त यौगिकहरूमा बिरुवा बाँच्न सक्दैन। पानी र खनिज वस्तुहरू, त वाटर एन्ड मिनरल, पानी अर्को महत्त्वपूर्ण कच्चा पदार्थ हो र पानीमा भएको हाइड्रोजनले नै कार्बन डाइअक्साइडसँग मिली कार्बोहाइड्रेट बनाउँछ र बिरुवाले जराद्वारा जमिनको पानी सोस्छ र काण्ड हुँदै पातमा पुर्याउँछ र बिरुवाले प्रोटिनयुक्त बिरुवा बन्ने आवश्यक पर्ने खनिज पदार्थ पनि पानीसँगै जमिनबाट बिरुवाले लिएको हुन्छ। अब सौर्य शक्ति, सोलर इनर्जी, सूर्य नै शक्तिको मूल स्रोत त भन्नै पर्दैन। हरियो बिरुवाले खाना बनाउँदा सौर्य शक्तिलाई रासायनिक शक्तिमा परिवर्तन गर्छ र बिरुवाको पातमा रहेको हरितकणले सौर्य शक्तिलाई शोषण गर्छ र खाना बनाउन उपयोग गर्छ। त हरियो बिरुवाले को पातमा स्टार्च रहेको परीक्षण कसरी गर्नु पर्यो? त सबभन्दा पहिले के लिनु पर्यो? हरियो बिरुवाको पात लिनु पर्यो, चिम्टा जसलाई फोर्सेप भन्छ, तातो पानी राख्ने भाँडो, 90% इथानोल, आयोडिन, रिकापी, पानी, स्पिरिट ल्याम्प, डफर, बिकरहरू आदि। त अब हेर, यो भनेको सबभन्दा पहिले के गर्ने र विधि हेर। अब हेर विधि, त बिरुवाको हरियो स्वस्थ पात टिप्ने र 5 मिनट उमालिएको पानीमा डुबाउने। यसले गर्दा पात पुरै नरम हुन्छ। त्यसपछि केही समय पातलाई मनतातो अल्कोहल 90% इथानोलमा राख्ने। त्यसपछि त्यस पातलाई बाहिर झिकेर सफा पानीले राम्ररी पखाल्ने। अब एउटा रिकापीमा आयोडिनको घोल राखी त्यसलाई डुबाउने। यो कालो निलो रङमा परिणत भएको देखिन्छ। स्टार्चको उपस्थितिले गर्दा यो आयोडिन राख्दा पातको रङ बदलिएको हो भन्ने कुरो बुझ्नु पर्यो। प्रकाश संश्लेषणद्वारा प्रकाश संश्लेषण प्रक्रियामा प्रकाशको आवश्यकता। अब हेर, आवश्यक सामग्रीमा के के चाहियो? गमला सहितको बिरुवा, कालो कागज, चिम्टा, तातो पानी राख्ने भाँडो, बिकरहरू, 90% इथानोल, आयोडिन, रिकापी, पानी, स्पिरिट ल्याम्प, डफर आदि। विधि। त अब एउटा गिलास सहित बिरुवा 2 दिनसम्म अँध्यारो ठाउँमा राख्नु पर्यो। त्यसपछि बिरुवालाई एउटा पात टिप्ने र क्रियाकलाप एकमा जस्तै अघि भनेकै जस्तै स्टार्च परीक्षण गर्ने, पातको रङ कस्तो भयो अवलोकन गर्ने, के पातको रङमा केही कमी फरक पायो त माथिको गमलाको बिरुवाको एउटा पातको बिचमा कालो कागज चित्रमा देखाए जस्तै टाँसी गमला सहितको बिरुवालाई केही घन्टासम्म घाममा राख अनि त्यो टिपेर फेरि त्यही काम गर, के परिवर्तन। अब हेर, छुपिएको स्टार्चमा देखिने तर अन्य स्टार्चमा देखिँदैन। प्रकाशको उपस्थितिमा मात्रै पातको स्टार्च बनाउन भन्ने कुरो यसबाट प्रमाणित हुन्छ। अब हेर, प्रकाश संश्लेषण प्रक्रियामा कार्बन डाइअक्साइडको आवश्यकता। त अब हेर, गमला सहितको फेरि भाँडो लिनु पर्यो, बिरुवा लिनु पर्यो, प्लास्टिकको झोला लिनु पर्यो, सानो डोरी लिनु, प्लास्टिकको पोटास, अब पोटासियम हाइड्रोक्साइड लिनु पर्यो र क्रियाकलाप परीक्षण गर्नु पर्यो। विधि गमलासहितको बिरुवालाई अँध्यारो ठाउँमा राख्ने, 2 दिन राख्ने। प्लास्टिकको झोलामा अलिकति पोटासियम हाइड्रोक्साइड गमलाको त्यस पातभित्र चिमटामा देखाए चित्रमा देखाए जस्तै भन्नको अघि जस्तै। अब प्लास्टिकको झोलाभित्र हावा नछिर्ने गरी राम्रोसँग बाँध्ने। अब केही घन्टा घाममा, केही घन्टापछि झोलाभित्र पात र बिरुवाको अर्को पात टिपी स्टार्च गर्ने परीक्षण गर्ने र कुनमा स्टार्च पायो र किन कारणसहित निष्कर्ष गर्ने। पोटासियम हाइड्रोक्साइडलाई झोलभित्र किन राखिएको होला पत्ता लगाउनु पर्यो। अब भन्नु पर्यो, तिमीले यो विचार आफै भन्नु पर्यो। अब प्रकाश संश्लेषण क्रियामा अक्सिजन। अब आवश्यक सामग्री बिकर चाहियो, परीक्षण नली, काँचको फनेल चाहियो, बिरुवामा उमर्ने बिरुवा, हाइड्रिला, पानी, स्ट्यान्ड चाहियो आदि। अब हेर, ताजा हाइड्रिलालाई वा पानीमा उमालेको बिरुवाको केही हाँगाहरूलाई पानीमा भएको एउटा ठुलो बिकर वा काँचको भाँडामा राख्नु पर्यो। अब यहाँ भाँडा सेटअप गरेको छ, अब त्यो त भन्न सकिँदैन। भाँडो सेटअप गर्ने। अनि त्यस पछाडि परीक्षण नलीले पुरा भरि फनेलको टुप्पा घोप्ट्याएर अड्याउनु पर्यो। यसरी राख्दा परीक्षण नली टेस्ट ट्युबभित्र हावा रहेको हुनु भएन। यी सामग्रीहरूलाई अब के गर्नु पर्यो? यी सामग्रीहरूलाई केही समय घाममा राख्नु पर्यो। केही समयपछि बिरुवामा ग्यासहरूका फोकाहरू निस्केर परीक्षण नलीमा जम्मा हुन्छ र परीक्षण नली पानी बिस्तारै घटेर तल गएको देखिन्छ। ग्यासको परीक्षण सर्वप्रथम सलाइको काठी। अब ग्यास भएको परीक्षण नलीतिर लैजाँदा सलाइको काठी बढी चकिलो भएर बल्छ। यसबाट यो ग्यास अक्सिजन नै हो भन्न बुझियो। अब प्रयोगात्मक कार्य, आफ्नो हातको नाडी बिस्तारै छाम, के नाडीको धड्कन पत्ता लगाउन सक्यो? 1 मिनटमा नाडीको धड्कन कति हुन्छ गन र एकैछिन दौडिएर उभिएर फेरि 1 मिनटमा नाडीको धड्कन तिमीको धड्कन गन कति हुन्छ गनेर हेर, के फरक पायो? अब किन छलफल गर। अब बिहान सबेरै उठेर एउटा बिरुवाको पात टिपो र दिउँसो 2-3 बजेतिर त्यही बिरुवाको अर्को पात टिप। अब दुवै पातको स्टार्च परीक्षण गरेर के फरक पायो? बिरुवासहितको एउटा गमला घाममा र अर्को अन्धारो ठाउँमा राख्नु पर्यो। 2 हप्तापछि कुनमा बढी वृद्धि भएको हेर, त्यसो हुनुको कारण के होला निष्कर्षसहित लेख्नु पर्यो। र सारांश, आफू जस्तै नयाँ सन्तान उत्पादन गर्ने वंशको निरन्तरता कायम दिने कार्य के हो? जीवन प्रक्रिया। अब प्रक्रियालाई जीवन प्रक्रिया। अब कोर कुराहरू अहिलेसम्म बुझ्नुपर्ने कुरा, आफू जस्तै नयाँ सन्तान उत्पादन गरी वंशको निरन्तरता कायम गर्ने प्रक्रिया प्रजनन प्रक्रिया। अब अमैथुनिक र मैथुनिक गरी दुई प्रकारका। अमैथुनिक प्रजनन क्रियामा भाले र पोथी लिङ्ग कोषको आवश्यकता पर्दैन। मैथुनिक प्रजननमा फिसन, बडिङ, रिजेनेरेसन अनि स्पोरुलेसन, भेजिटेटिभ प्रोपागेसन जस्ता क्रियाहरू हुन्छ। भाले र पोथी प्रजनन कोषको संयोजनबाट हुने प्रजननलाई मैथुनिक। रक्त सञ्चार प्रणालीमा भाग लिने अङ्गहरू रगत, मुटु र रक्तनली। रगतमा प्लाज्मा, राता रक्तकोष, सेता रक्तकोष र प्लेटलेट्स। राता रगतकोषमा न्युक्लियस हुँदैन। यसमा भएको हेमोग्लोबिनले अक्सिजन लिने काम गर्छ। सेतो रक्तकोषमा न्युक्लियस हुन्छ र यिनीहरूले कीटाणुका विषाणुहरू नाश गर्छ। प्लेटलेट्सहरूले घाउ हुँदा रगत जम्ने काममा मद्दत गर्छ र मुटुमा चारवटा कोठाहरू हुन्छ। ती दायाँ अरिकल, बायाँ अरिकल, दायाँ भेन्ट्रिकल, बायाँ भेन्ट्रिकल हो भन्ने कुरो बुझ्नु पर्छ। शरीरका विभिन्न अङ्गमा अक्सिजनयुक्त रगत पुर्याउने नलीलाई धमनी र शरीरका विभिन्न भागबाट अशुद्ध रगत मुटुसम्म ल्याउने रगत नलीलाई शिरा। केशिकाले धमनी र शिरालाई जालीका रूपमा जोड्ने कार्य गर्छ। शरीर हरितकणयुक्त बिरुवाले प्रकाशको उपस्थितिमा कार्बन डाइअक्साइड र पानीद्वारा आफ्नो खाना बनाउने प्रक्रियालाई प्रकाश संश्लेषण क्रिया भनिन्छ र प्रकाश संश्लेषण क्रियामा ग्लुकोज, अक्सिजन ग्यास बन्छ।
यसरी बनेका ग्लुकोज स्टार्चका रूपमा बदलिएको कोषहरूमा जम्मा हुन्छ। अब हेर, खाली ठाउँ दिएको छ। अब त्यस पछाडि सही उत्तर छान्न दिएको छ। त्यस पछाडि तिमीलाई फरक लेख, मैथुनिक अमैथुनिकमा, एकलिङ्गी दुईलिङ्गी, बाइनरी मल्टिपल, बाह्य भित्र, राता रक्तकोष सेता रक्तकोष, धमनी शिरा। छोटकरीमा भन्न भनेको छ फिसन, बडिङ, रिजेनेरेसन, स्पोरुलेसन, धमनी शिरा, केशिका, प्रकाश संश्लेषणबाट भेजिटेटिभ प्रकाश बनेको उदाहरण सहित लेख्नु पर्यो। अमैथुनिक प्रजननको विशेषता लेख्नु पर्यो। मैथुनिक प्रजननका फाइदाहरू लेख्नु पर्यो। हेमोग्लोबिन कहाँ रहेका हुन्छ र यसको कार्य के हो? प्रकाश संश्लेषण क्रियाका लागि आवश्यक पर्ने वस्तु के के हुन्? अब मुटुको बनावट सहित चित्र बनाउनु पर्यो र वर्णन गर्नु पर्यो। के कहाँ कुनले के काम गर्छ? मानव शरीरमा रक्त सञ्चार क्रिया कसरी सञ्चालन हुन्छ लेख्नु पर्यो। अनि त्यस पछाडि तिमीलाई भनेको छ प्रकाश संश्लेषण प्रक्रियामा प्रकाशको भूमिका देखाउने एउटा प्रयोग सचित्र वर्णन गर्नु। यो प्रकाश संश्लेषण कार्यमा भूमिका देखाउन एउटा प्रयोग चित्र वर्णन गर्नु पर्यो। प्रकाश संश्लेषण प्रक्रियामा अक्सिजन ग्यास निस्किन्छ भन्ने चित्र सहितको लेख्नु पर्यो। चित्र सहित लेख्नु पर्यो। स्टार्च परीक्षण भनेको के हो र यो कसरी हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। ल त यति भन्दै म मेरो दुई शब्द समाप्त गरेँ।